र यति बेला पनि हामी प्रभुको वचनबाट अरू गन्थन नगरिकन केही कुरालाई हामी हेर्न गइराखेका छौँ। एक दिन दाउदले यसो भन्छ, मलाई मन परेको मान्छे दाउद, अनि फेभरेट मान्छे पनि हो, उसको विषयमा धेरै बोल्नु मन पराउँछु। अगाडि गोलियत आउँदै गर्दा त्यत्रो दिनसम्म धम्काइराखेको थियो, अनि गोलियतको धम्कीको कारणले गर्दा गोलियतसँग लडिदिने मान्छे कोही पनि थिएन, उसँग युद्ध गर्ने मान्छे कोही पनि थिएन। मास्टर भोलि अलिक घटाइदिनुहोस् है। अनि उसँग युद्ध गर्ने मान्छे कोही पनि थिएन। सिधै गएर राजालाई भन्छ, कोही पनि हताश नहुनुहोस्, यो बेखतनेलाई म ढालिदिन्छु, यो गोलियतलाई म लडाइदिन्छु। ढुक्कले भने एउटा फुच्चेले भनौँ न है। अनि त्यति बेला राजाले भन्छ, सक्दैनस् तैँले, किनभने त्यो चाहिँ जीवनभरि युद्ध गरेको मान्छे हो, लडाइँ गरेर विजय हासिल गरेको मान्छे हो, तैँले कहाँ सक्छस् र भनेको थियो। एउटा डायलग भनिदिइहाल्यो फेरि दाउदले, मैले मेरो पिताको भेडा बाख्रा चराउँदा जङ्गली जनावरहरूलाई चाहिँ के गरेको छु, कुटेर मारेको छु। हिजो पनि कुरा निस्क्यो, आज पनि प्रसङ्गले निस्केको छ। अनि त्यति बेला दाउदले एउटा स्टेटमेन्ट दियो, मैले मेरो पिताको भेडा बाख्रालाई चाहिँ नि चराउँदै गर्दा यदि कुनै जनावर आयो भने त्यसको पछि गएर त्यसलाई कुटेर चिउँडोमा समातेर कुटेर मारेको छु। अनि मैले चाहिँ सोचेको नि, भालु र सिंह चाहिँ किन भन्यो भनेर। कोही कोही बेला बाइबल पढ्दा पिक्चरहरू बनाउनु मनपर्छ होइन, भालु र सिंह चाहिँ किन मार्यो उसले भन्यो, अरू भनेको भए पनि हुने थियो, तर मेरो बुझाइमा भालु चाहिँ किन भनेछ भने सबैभन्दा धेरै सुतुवा चाहिँ भालु हुँदो रहेछ नि त जनावर मध्येमा। खाइयो सुत्यो, खाइयो सुत्यो। अनि मलाई मजा लागेको चाहिँ त्यो मान्छेले मार्नु, दाउदले मार्दै गर्दा चाहिँ ठुलो एउटा सुतुवा जनावरलाई चाहिँ मारेकै रहेछ। फेरि हाम्रो विषय पनि ए निन्द्रामा पर्ने बिउजी भनेको छ हो, प्रसङ्ग सँगसँग मिला मिला कि जस्तो लाग्दैछ। भालु मार्नु चाहिँ त्यो चाहिँ मा सुतुवा हो, सिंह चाहिँ मा फेरि अब घिचुवा भन्नु त मिलेन। शिकार कसैले गरेर ल्याउँदैछ भने त्यो शिकार पनि खाइदिने, त्यही शिकारीलाई पनि खाइदिने भनेपछि खाने नै हो ऊ, होइन? एउटा धेर सुत्ने, अर्को चाहिँ धेर खाने। अनि मलाई के मजा लागेको मैले बुझाएर भन्नुपर्दा भन्दाखेरि चाहिँ हाम्रो जीवनमा पनि यो सुतुवा र घिचुवा आत्माले चाहिँ गाह्रै बनाउँदो रहेछ हो। धेरैजना चाहिँ नि खुवाइले मरेको छ, कतिजना चाहिँ सुताइले पनि बिग्रेको छ होइन। तर आजको प्रसङ्ग साह्रो मजाको छ, निन्द्रामा पर्नेहरू बिउजी। हिजोदेखि हामीले भनेको, अघि उहाँले कति दामी थुप्रै घटनाहरूलाई मिलाएर भन्नुभयो, अनि साह्रै शक्तिशाली गवाईसँग उहाँले राख्नुभयो, अनि मिठो लाग्यो म आफूलाई पनि है त। ओके, अनि दाउदको कुरा सँगसँगै त्यति बेला दाउदलाई त्यत्रो डाइलग भन्दै गर्दाखेरि पनि नि डर देखायो, बरु गर्छु भन्नेलाई गर्नु दिएको भए त हुने, राजाले मर्छस् भन्ने नै डर देखाउँदै गर्दा मलाई चाहिँ यस्तो लागेको, दाउदलाई पनि कता कता शङ्का पस्यो होला जस्तो लागेको नि। भालु र सिंहसम्म त होला, अघि चाहिँ त्यो केही पनि होइन भन्दै थियो, अलिकति बढेर नि भालु र सिंहसम्म चाहिँ पुगेको थियो। पक्का पनि उसको मनमा यो भालु र सिंहसम्म चाहिँ होला भन्ने सोचेर गएको थियो। तर बिचमा जब युद्धको लागि ऊ अघि बढेको, परबाट निस्किएको देख्यो मात्रै, अनि त्यो मैदानमा उत्रेको जब देख्छ दाउदलाई गोलियतले, सायदै दाउदको मनमा भालु र सिंह सम्झेको थियो कि के सम्झेको थियो मलाई थाहा छैन, तर परबाट दाउदलाई देखेर चाहिँ नि गोलियत भुत्तै निस्केर उसले आफै भनेको छ, भालु र सिंहको कुरा होइन, त्योभन्दा पनि तल्लो लेभलको कुरा चाहिँ उसले आफै के बोलेको छ भन्दै गर्दा, के तैँले मलाई कुकुर सम्झिस् भनेको छ। दाउदले चाहिँ भालु र सिंह सम्झेर गएको उसको दुश्मनलाई, तर दुश्मनले आफै घोषणा गर्यो कि मलाई कुकुर जस्तो देख्दैछस् भनेर। अनि मलाई चाहिँ के मजा लाग्छ भन्दै गर्दा नि दाउदलाई झन् सजिलो भयो होला, मैले त सिंह र भालु सम्झेर गएको, ए मेरो दुश्मन त कुकुर जस्तो रहेछ, अहिले आफै बोल्दैछ, कति हिम्मत आयो होला जस्तो लागेको नि। कोही कोही बेला हाम्रो समस्या र हाम्रो परिस्थितिहरूलाई नि तपाईँ र मैले सिंह पनि सम्झिनु हुँदैन रहेछ, इभन भालुसम्म पनि सम्झिनु हुँदैन रहेछ। त्यो चाहिँ पाल्तु कुकुर होइन, भतुवा कुकुर सम्झिनु पर्दो रहेछ क्या हाम्रो जीवनको कष्ट र परिस्थितिहरू। अनि त्यो कुरालाई तपाईँ र मैले धपाउन सकिँदो रहेछ त्यति बेला जब परमेश्वरको दृष्टिकोणले तपाईँ र मैले हेर्न, सोच्न र बुझ्न सुरु गर्छौँ। अनि यहाँनिर चाहिँ दाउदको जीवनमा यदि त्यो राजाले सक्दैनस् भन्दै गरेको बेला ए हो त भनेर उसले पछि हटेको भएदेखिलाई ऊ मात्र होइन तर एउटा देश पनि हार्दै गरेको हुन्थ्यो। र आजको दिन मैले हिजो जस्तै यसो भनेर बोलेको छु, कतिवटा लडाइँहरू, कतिवटा युद्धहरू हाम्रो जीवनको हामीले नै अर्कै बनाइ पठाउँदो रहेछौँ, त्यसमा चाहिँ शैतानले अलिक पलिस हालिदिँदो रहेछ भन्ने मैले बुझेको छु मेरो लाइफमा पनि। हिजो पनि कुरा निस्क्यो, पावलले चाहिँ माल्टाको त्यो चिसो ठाउँमा चाहिँ आगो ताप्नको लागि दाउरा चाहिँ एक अङ्गालो लिएर आउँदै गर्दा सर्प पनि त्यहाँनिर बोकेर लेख्दैछ, थाहा भएन। तर जब आगो बलेकोमा हाल्यो नि, हाल्नमा चाहिँ के लागेको थियो, त्यहाँभित्रबाट चाहिँ त्यो विषालु सर्प निस्क्यो, पावलको हातमा बेरियो। अनि अरू मान्छेले के सोच्यो भन्नुहोस् त, यो त सबैभन्दा डेन्जर सर्प हो, यो मान्छेको हातमा बेरिएको छ। उनीहरूले सोच्यो होला यो मान्छेलाई डस्यो भनेर। अनि अर्को कुरो चाहिँ यो व्यक्ति अब मर्छ, पानीबाट त बाँचेर आयो, अपराधी नै रहेछ, साँपले ठिक पारिहाल्यो यसलाई भनेर अरू मान्छेले चाहिँ तमासा हेर्नु बसेको थियो। ढल्छ कि भन्नु, ढल्छ कि भन्नु, पावल ठ्याक्कै ढलेन, बरु हेर्नेहरू पो झन्झन्डै ढल्यो हो। पावल ढलेन किनभने त्यो सर्पलाई नि उसले आगोमै झड्काएर फ्याँकिदिइहाल्यो। कोही कोही बेला हाम्रो जीवनको सेवकाई आगोको रूपमा बढ्दैछ भन्ने कुराको प्रमाण चाहिँ कस्तो हुँदो रहेछ भन्दै गर्दा नि, हाम्रो सेवकाई त्यो आयामभित्र बढ्दैछ भन्ने कुरा चाहिँ त्यति बेला थाहा हुन्छ, डस्ने कुराहरूको प्रस्तुति हुन्छ। कुरा बुझ्यौँ नि हामीले नि। कोही कोही बेला हामीलाई ठुङ्ने कुराहरू, डस्ने कुराहरू जब हाम्रो जीवनमा धेरै देखा पर्न सुरु गर्छ नि, यदि हामी सही छौँ भने परमेश्वरसँगको सम्बन्धमा हिँड्दा हिँड्दै पनि डस्ने, बेर्ने, खेद्ने, लडाउने कुराहरू चाहिँ हाम्रो वरिपरि धेरै हुँदै गर्दाखेरि चाहिँ नि तपाईँ र मैले यसरी बुझ्नु पर्नेछ, ओहो अब मेरो सेवाकै दन्केकै रहेछ भनेर, मेरो सेवाकैको आगो अब सल्केको रहेछ भनेर बुझ्नु पर्दो रहेछ। अनि त्यो समयमा डस्ने, बेर्ने, ठुङ्ने, लडाउने, ठोक्ने के के आउँछ, अनि त्यति बेला हामी पनि त्यतैतिर सुरिनु हुँदैन रहेछ। तर सिम्पल कसै कसै लडाइँ चाहिँ हामीले झड्कायो हिँड्यो पनि रहेछ। त्यो मान्छेले नि झड्कायो, पावल ढुक्कै भएर लागिहाल्यो, केही पनि भएन, उसले गरेन पनि, त्यो प्रतिक्रिया पनि देखाएन, झड्कायो, सकिहाल्यो, त्यसको अन्त भइगयो। मैले तपाईँलाई यो कुरा किन भन्दैछु भन्दै गर्दा नि, हाम्रो जीवनमा थुप्रै खालको लडाइँहरू छ। त्यो निन्द्रासँगको लडाइँहरू, हाम्रो जिन्दगीको मस्ततासँगको लडाइँहरू, कतिवटा लडाइँहरूलाई चाहिँ तपाईँलाई मैले झड्काउनु पर्ने रहेछ के। झड्कायो हिँड्यो। एक दिन पत्रुसले यीशुलाई पक्रेर लाँदै गर्दा फुत्तै तरवार झिकेर एउटाको कान चट्टै पारिदियो। मलाई चाहिँ डर लागेको नि त्यो पद पढ्दै गर्दा, यीशु नभएको भए नि त्यो दिन पत्रुसको के हालत हुन्थ्यो होला। यीशु नभएको भए नि पत्रुस चाहिँ चोक्टा र लाम्टा हुन्थ्यो त्यो दिन। त्यो भिडले नि चिमटेकै भए पनि पत्रुसलाई मार्ने थियो होला। धन्न यीशु हुनुहुन्थ्यो। अनि उहाँले भन्नुभयो, ए भित्र हालिहाल, तेरो तरवार लुकाइहाल, अनि तैँले यसकै प्रयोग गरिबसेस् भने चाहिँ तँ पनि मृत्युमा पुग्छस् भन्नुभयो। आज चाहिँ लास्ट सिन हो, हाम्रो अन्तिम डेमोन्स्ट्रेसन हुँदैछ। यीशुले पनि कान टिपेर टालिदिइहाल्नुभयो अनि भन्नुभयो, उता त होइन यतातिर फर्केर तरवार हान्नेलाई भन्नुभयो, यसले चाहिँ मृत्युतिर पुऱ्याउँछ, गाह्रो छ। भन्नु खोजेको चाहिँ परमेश्वरले हाम्रो जीवनको कतिवटा ब्याटलहरूलाई उहाँको हातमा छोडिदिनु, उहाँसँग भएर समाधान गर्नु। अनि मलाई त्यो घटना याद आउँछ जुन दिन चाहिँ दाउदको जीवनमा पनि परमेश्वरले गर्नुभएको अनुग्रह, दाउदको जीवनमा परमेश्वरले गर्नुभएको निगाहलाई म सम्झिँदै गर्दाखेरि, किनभने दाउद चाहिँ यो जुन लडाइँको समयमा उभिएको थियो, लडाइँ गर्नको लागि ऊ तयार थियो। अनि त्यति बेला चाहिँ दाउदले अघिबाट परमेश्वरको अभिषेकलाई थापेर ऊ बसेको थियो, ढुङ्ग्रोको तेलबाट, अनि उसलाई सिङहरूबाट अभिषेक गरिएको थियो। र अर्को घटना मैले हिजो तपाईँलाई भने कि दानियल चाहिँ महिमामा जिउँदै थियो भन्ने कुरा पनि हामीले गऱ्यौँ। किनभने हामीले दानियल 1 अध्याय 2 अध्यायतिर हेऱ्यौँ भने दानियल चाहिँ त्यो एउटा यस्तो पवित्र जीवन जिउने मान्छे थियो। इभन राजाले तयार गरेको, देशले तयार गरेको अशुद्ध भोजनलाई पनि इन्कार गर्यो। यो जोसुकै मान्छेले गर्दैन, तर त्यो व्यक्ति जो चाहिँ परमेश्वरको महिमाको आयाममा जिउँछ, कतिजना भयङ्कर भयङ्कर मान्छेहरूले, नाम चलेको जादुगरीहरूले, नाम चलेको ज्ञानीहरूले पनि नि अर्थहरू खोल्नु नसक्दै गर्दाखेरि चाहिँ दानियलले खोलेको छ, गवाही दिएको छ कि एउटा ईश्वरको आत्मा बोकेको मान्छे भनेको छ दानियलको विषयमा।
अनि म के भन्छु भन्ने गर्दा दानियल त्यो व्यक्ति थियो जो चाहिँ परमेश्वरको आत्मा, जो चाहिँ महिमाको आत्मा हो। अनि बाइबलमा जहाँ जहाँ परमेश्वरले अद्भुत अचम्मको कामहरू गर्नुभयो त्यहाँ चाहिँ परमेश्वरको महिमा देखा पर्यो भन्छ। अनि मलाई यसो भन्नु मन पराउँछु मैले हिजो भन्दै थिएँ, दाउद चाहिँ अभिषेकमा थियो भने दानियल चाहिँ परमेश्वरको महिमामा जिउने व्यक्ति थियो भनेर मैले हिजो कुरा गरिराखेको थिएँ। त्यो कुरालाई अलिकति प्रस्ताएर म आजको भागमा जाँदैछु। दानियलले त्यो अभिषेक थापेर ऊ जिउँदै थियो भने अनि दानियललाई चाहिँ परमेश्वरको महिमासँग, मोसाको विषयमा हामीले हेऱ्यौँ भने परमेश्वरको महिमासँग, अनि जब जब परमेश्वरको महिमासँग हेर्ने व्यक्तिहरूले चाहिँ लौकिक होइन अलौकिक अलौकिक कुराहरू गरेका छन्। अलौकिक अलौकिक कुराहरू उनीहरूको जीवनबाट परमेश्वरले गर्नुभएको छ। सँगै एउटै ठाउँमा के भनौँ जनावर र मान्छे बस्दै गर्दाखेरि पनि परमेश्वरको त्यो अलौकिक महिमा, आखिरी दिनहरूमा परमेश्वरको महिमा यति धेरै बढ्छ अरे। अनि त्यो महिमाको जीवनभित्र चाहिँ नि आँखाले नदेखेको, कानले नसुनेको र मनमा नपसेको कुराहरू परमेश्वरले अद्भुत अद्भुत कुराहरू, यो प्राकृतिकले हुँदैन भनेको, संसारले हुँदैन भनेको कुराहरू पनि जब परमेश्वरको महिमाले ठाउँ ओगट्न सुरु गर्छ। लाजरस मरिसकेको थियो अनि लाजरस मरेको समयमा पनि मार्था भएकोमा गएर ईश्वरले भन्नुभयो, if you believe you will see the glory of God. तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमालाई देख्नेछौ। तिम्रो भाइ मरेको छैन, जिउँदो हुन्छ भन्नु खोजेको यीशुले खासमा। अनि त्यो जिउँदो हुँदै गर्दाखेरि चाहिँ परमेश्वरको महिमा, संसारले चाहिँ मर्यो भनेको दफनाइदिएको, अझै उनीहरूको परम्परा अनुसार त यीशु नि 4 दिनपछि पुगिदिनु भयो चिहानमा, 3 दिनपछि पनि होइन। किनभने यहुदीहरूको विश्वास चाहिँ 3 दिनसम्म चाहिँ चिहानमै लाससँगै आत्मा हुन्छ भन्ने विश्वास गर्छ यहुदीहरूले। 3 दिनसम्म चाहिँ लाससँगै आत्मा हुन्छ भन्ने विश्वास गरेको हुनाले गर्दा, चिहानमै आत्मा हुन्छ भन्ने विश्वास गरेको कारणले गर्दा 3 दिनमा यीशुले लाजरसलाई जिउँदो बनाइदिएको भए नि ए त्यो त सबैले सक्छ भनिदिन्थ्यो होला सायदै। तर उनीहरूको परम्परालाई पनि क्यान्सल गरिदिनको लागि यीशु 4 दिनमा पुगिदिनु भएको हो। किनभने हाम्रो परमेश्वर चाहिँ परम्पराभन्दा माथि छ, उहाँको महिमा परम्पराभन्दा माथि छ, उहाँको महिमा लौकिक दुनियाँभन्दा माथि छ, जो चाहिँ अलौकिक हो। अनि त्यो अलौकिक काम यति धेरै परमेश्वरको जनहरूले बाइबलमा गरेको छ। अनि त्यो व्यक्तिहरू जोरको जीवनबाट अलौकिक काम हुन्छ, त्यो मानिसहरू परमेश्वरको महिमाको आयाममा जिउँदै गरेको हुन्छ। र परमेश्वरको आशा, उहाँको इन्करेज हामीसँग के छ त भन्दै गर्दा अझै मण्डली पनि उहाँको महिमामा जब तपाईँहरूमा बढ्न सुरु हुन्छ, उहाँको रहस्यहरूलाई, हितोपदेशले भन्छ नि होइन 25 पदमा, उहाँको रहस्यहरूलाई तपाईँ र मैले फेला पार्न सुरु गर्छौँ। सो यति बेला भने म आजको बोल्ने शीर्षक भनेको दुईवटालाई एकै ठाउँ पारेर हामी प्रार्थनामा जानुपर्ने हुन्छ। र मलाई यसो भन्नु मनपर्छ, क्राइसिसको कुरा गर्नु मन लागेको छ आज। सङ्कष्टको, हाम्रो जीवनको अभावको, कष्टको कुराहरू गर्न अलिकति मन लागेको छ। पहिलो राजा 19 अध्यायबाट म तपाईँसँग अलिकति केही कुराहरू गर्न चाहन्छु है त। पहिलो राजा 19 अध्यायबाट सुन्नु भएको होला, धेरै मान्छेहरू डिप्रेसनमा गयो। हिजो अस्ति ठाउँको नाम त नभनौँ, एउटा ठाउँमा एकजना पास्टर बाबुलाई डिप्रेसनमा गएको रहेछ, प्रार्थना गरिराखेर आयौँ पास्टर तीर्थ, हामी एक दुईजना को को थियौँ। कोही कोही बेला नि डिप्रेसन, अहिलेको एन्जाइटी, बिचरा अस्ति मेरो चर्चको एसिस्टेन्ट पास्टर बाबु हुनुहुन्छ, उहाँको अर्कै बिमारले गएको, डक्टरले एन्जाइटीको दबाई दिएर पठाइदिएछ। उहाँले मेसेज बनाएर बोल्नु भएर सबलाई आशिषित पार्नुभयो सबैलाई। अहिले त के भइसकेको छ भन्दै गर्दा कुनै के हुँदा पनि एन्जाइटीको दबाई होइन, औषधि, डिप्रेसनको औषधि दिने भइसकेको छ। तर कोही कोही बेला कुन स्थितिमा चाहिँ मानिसहरू त्यहाँ पुग्दो रहेछ भन्ने कुरा म तपाईँसँग अलिकति परमेश्वरको वचनबाट पहिलो राजा 19 अध्यायबाट भन्छु। अनि यसो पनि भनिराखौँ, यो खण्डलाई पढ्दै गर्दा एलियाको जीवनबाट प्रभुले गर्नुभएको अद्भुत कुरा पहिला म यसरी पढ्छु है त। पहिलो राजा 19:1, अब एलियाले गरेका सबै काम र तिनले सबै अगमवक्ताहरूलाई तरवारले मारेको कुरा आहाबले इजिबेललाई सुनाइदिए। यसकारण इजिबेलले एलिया कहाँ यसो भनेर एउटा समाचार वाहक पठाइन्, जसरी तैँले उनीहरूको प्राण लिइस् त्यसरी नै भोलि यही बेलासम्म तेरो प्राण पनि मैले लिन भने देवताहरूले मलाई त्यसै वा त्योभन्दा पनि बढी व्यवहार गरून्। सुरुमा चाहिँ के लेखेको छ भने गर्दा आहाबले, पहिलो राजा 19 अध्यायको 1 पढेको छु, आहाबले इजिबेललाई, त्यो राजाले चाहिँ त्यो रानीलाई के सुनाइदियो अरे भन्दै गर्दा एलियाले गरेको कामहरूको विषयमा सुनाइदियो अरे। एकचोटि भनौँ, एलियाले गरेको कामहरू भनेर। अनि यो खबर चाहिँ जब इजिबेलले सुन्यो नि, यसो भन्दैन मजाले डेक खोलेर नाच्यो अरे, गीत खोलेर डान्स गर्यो अरे खुसी भयो अरे भन्दैन। फेरि यो खबर सुनेपछि चाहिँ यति धेरै रिसायो अरे, म त्यसलाई मारिदिन्छु भन्ने निर्णयमा पुग्यो अरे। भनेपछि यहाँ यसरी बुझ्नुपर्छ, हाम्रो काम, हाम्रो सेवकाई, हाम्रो सफलतामा सबै रमाउँछ, खुसी हुन्छ भन्ने एक्सपेक्टेसन गर्नु हुँदैन रहेछ। तपाईँको जीवनको सफलता, तपाईँको जीवनको सेवकाई, तपाईँको जीवनको थुप्रै कुराहरू भनौँ न, इभन तपाईँको वरदानको पनि कुरा गरौँ, तपाईँ र मेरो कामको कुरा गरौँ, तपाईँ र मेरो काम, तपाईँ र मेरो वरदान, तपाईँ र मेरो सेवकाई कुनै पनि सफलताको कारणले गर्दा सबै खुसी होस् भन्ने हाम्रो त चाहना त हो। तर पनि नि हामीले अर्को अप्सन के राख्नु पर्दो रहेछ भन्दै गर्दा सबै खुसी नहुन पनि सक्छ, भएन भने पनि म चित्त दुखाउँदिनँ भन्ने त्यो एउटा ठाउँ चाहिँ हामीले राख्नु पर्दो रहेछ। किन भन्दै गर्दा एलियाले गरेको कामको कारणले गर्दा चाहिँ इजिबेल चाहिँ खुसी भएन, यस्तो रिसायो अनि उसले खबर पठायो। अनि त्यो खबर चाहिँ के थियो भन्दै गर्दा म पनि तँलाई यसै गर्छु, छोरी मान्छेले एउटा पुरुषलाई पठाएको खबर, अनि म पनि तँलाई त्यसै गर्छु, यदि मैले गर्न सकिनँ भने मेरो देउताले त्योभन्दा पनि गाह्रो बेहालत चाहिँ मेरो बनाइदियोस् भनेर यो रानीले घोषणा गरे। यो खबर चाहिँ जब एलियाले सुन्यो नि, एलियाले यति मजाले हृदयबाट स्वीकार गरी पठायो क्या यो कुरालाई, एक्सेप्ट गर्यो। तपाईँ र मेरो जीवनमा कोही कोही बेला नि एउटा यस्तो अवस्थाहरू आइपुग्छ जुन समय चाहिँ एक्सेप्ट गर्नु नहुने कुरा हामीले एक्सेप्ट गरी पठाएको हुन्छौँ। परमेश्वरको वचनदेखि विपरीत कुराहरू छ भने नि तपाईँ र मैले स्वीकार गर्नु हुँदैन रहेछ, त्यो कुरालाई एक्सेप्ट गर्नु नहुँदो रहेछ। एउटा बिउजेको व्यक्तिको चरित्रको कुरा पनि मैले तपाईँसँग अलिकति गरेको छु, जागृत भएको व्यक्तिको चरित्रको कुरा अलिकति गरिराखेको छु। अनि यो मान्छेले जब यो कुरालाई स्वीकार गर्यो नि, उसले एक्सेप्ट गर्यो नि, एउटा घटना, अद्भुत घटना चाहिँ के घट्यो त भन्नुहुन्छ भन्दा 3 पदलाई म पढ्छु ल। 3 पदलाई यसो भनेर पढ्छु, एलिया डराए, डराएछ भनिदिनुहोस् न, फेरि भनिदिनुहोस् न, डराएछ। एलियालाई यो स्त्रीले पठाएको खबरले यति डरलाग्दो डर पस्यो, किनभने डराए भन्ने बित्तिकै यसरी बुझ्नुपर्छ, डरको चाहिँ आत्मा हुन्छ। किनभने दोस्रो तिमोथी 1:7 पदले भन्छ, म तिमीहरूलाई डरको आत्मा होइन भन्छ, होइन, डरको आत्मा दिँदिनँ भन्छ। भनेपछि डरको आत्मा हुँदो रहेछ, स्पिरिट अफ फियर। हेर्नुहोस् है, आज तपाईँ को हुनुहुन्छ त्यो व्यक्ति जसलाई परिस्थितिसँग साह्रो धेरै डर लाग्दैछ? को होला त्यो व्यक्ति जसलाई भविष्यको डरको कारणले गर्दा दिनदिनै दिनदिनै खान, लाउन, सुत्न, प्रार्थना गर्न, सङ्गति जान मन लाग्न छोड्दैछ? त्यो डरको चाहिँ स्पिरिट हुन्छ। हेर्नुहोस् है, अनि बाइबलले भन्छ एलिया डराए। जब डरको आत्मा पस्छ नि हाम्रो जीवनमा कति बेला हामी निदाइ पठाउँछौँ थाहा हुँदैन। जब डरको आत्मा पस्छ नि कति बेला हामी मर्यौँ थाहा हुँदैन। जब डरको आत्मा पस्छ कति बेला तपाईँ र म अन्धकारको शिकार भयौँ थाहा हुँदैन। अनि यहाँनिर एउटा त्यत्रो शक्तिशाली काम गर्ने मान्छे, बालका पुजारीहरूलाई मार्ने एउटा व्यक्ति, त्यत्रो अद्भुत काम गर्ने, एउटा वृष्टि नआएको ठाउँमा, पानी नआएको ठाउँमा पानीलाई ल्याउन सक्ने परमेश्वरको शक्तिमा जिउने एउटा मान्छे के भएछ भन्दै गर्दाखेरि त एउटा छोरी मान्छेले पठाएको खबरले गर्दा डरायो अरे। भनेपछि डर चाहिँ आत्मा हुन्छ, डरको चाहिँ आत्मा हुन्छ। हेर्नुहोस् है, अनि डरको आत्माले चाहिँ त्यो एक्लै आउँदैन, डर एक्लै आउँदैन भनिदिउँ सबैजनाले, डर एक्लै आउँदैन। त्योसँग चाहिँ हाम्रो जीवनको बेचैनपनलाई, हाम्रो डिप्रेसनलाई, हाम्रो जीवनमा एन्जाइटीलाई पनि त्यसले लिएर आएको हुन्छ। डर एक्लै आउँदैन, त्यो चाहिँ जोडुवा छोरा जस्तो, छोराहरू जस्तै हो, ट्विन्स छोरी जस्तै हो, ट्विन्स जस्तै हो। यो एक्लै आउँदैन, डरको आत्मा एक्लै आउँदैन, त्योसँग अर्को पनि लिएर आएको हुन्छ। अनि त्यो चाहिँ के हो त भन्दै गर्दाखेरि चाहिँ नि डिप्रेसन हुनसक्छ, एन्जाइटी हुनसक्छ, अनि त्यो भइसकेपछि अरू अरू कुराहरू पनि हुनसक्छ। हाम्रो जीवनमा, हाम्रो सेवकाईमा कोही कोही बेला साह्रो यो कुराहरूले हामीलाई व्याकुल बनाउँछ। एउटा खबरले, अघि हामीले साह्रो मिठो कुरा पास्टर खेमबाट सुन्यौँ, एउटा शब्दले, म पनि परिवारमा शब्दको सेवाको साह्रैभन्दा धेरै शिक्षा दिन्छु अनि शब्दको सेवालाई म आफै पनि ध्यान दिन्छु, होइन। अनि उहाँले अघि भन्दै गर्नुहुँदा छोरीलाई म धेरै माया गर्छु भन्दै गर्दा मेरो पनि छोरी साथी जस्तै छ। यसो बुझ्दै गर्दा बाउहरूसँग छोरीहरू निकै मिल्छ क्या हो जस्तो लाग्छ, होइन। आमा छोरा फेरि खतरा मिल्छ, तर बराबर छ माया त, होइन, एक प्रकारको कनेक्सन हुन्छ नि, मैले अनुभव गरेको छु। तर नि अघि उहाँले भन्दै हुनुहुन्थ्यो त्यो शब्दले मलाई लाग्यो, लास्टमा कुरा सुन्दा त छोरीलाई पनि थाहा छैन रहेछ, भनेको त होइन रहेछ भन्दै गर्दा चाहिँ छ्याङ्गै भएको कुरा म पनि बसेर निकै गाह्रो हुँदै थियो। अनि भोलि चाहिँ उहाँले छोरीको कुरा सुन्नुभयो भने है पास्टर बाउले, अनि पापा मैले भनेकै थिइनँ, तपाईँले कसरी चाहिँ सुन्नुभयो, बोलेकै छुइनँ त्यो कुरा भन्दै गर्दा बिचमा अर्को डाइरेक्टर पसेर मिक्सिङ गरिदिएको रहेछ भन्ने कुरा उहाँले भन्दै हुनुहुन्थ्यो होइन। अनि यहाँनिर पनि यो चाहिँ कुनै एडिटिङ बिना नै, मिक्सिङ बिना नै डाइरेक्ट इजिबेललाई पठाइदिएको खबर हो, डाइरेक्ट उसले सुनेको हो यो चाहिँ एलियाले। अनि यो खबर सुनिसकेपछि चाहिँ एलिया डराए भन्छ। जब हाम्रो जीवनमा डर पस्छ, डरको आत्माले चाहिँ के गर्दो रहेछ त भन्दै गर्दा कोही बेला भविष्यको डर, परिवारको डर, जिन्दगीको थुप्रै प्रकारको डरहरू हुन्छ है हाम्रो जीवनमा। अनि यो डरले चाहिँ एलियालाई के गरेछ त भन्दै गर्दा नि एलियाको जीवनमा हामी अलिकति हेरौँ न, दोस्रो भागलाई पनि म पढ्दैछु है त। अनि एलिया डराए र आफ्नो प्राण बचाउनलाई भागे, भागेछ भनिदिनुहोस् न। यो डर मात्रै होइन उसको जीवनमा, तर यस्तो भयो एन्जाइटीले भनौँ, फियरले भनौँ, डिप्रेसनले भनौँ, उसको जीवनको के भनौँ बेचैनपनले उसलाई यस्तो ठाउँमा पुर्याइदियो कि त्यो ठाउँबाट चाहिँ ऊ भाग्नुपर्ने स्थिति उसले निर्णयले बढायो। मलाई थाहा छैन, हामीले हाम्रो जीवनमा कोही बेला यस्तो स्थितिमा हामी भाग्छौँ, सेवकाईदेखि भाग्ने कोसिस गरेका हुन्छौँ, कोही कोही बेला परिवारदेखि भाग्ने कोसिस गरेका हुन्छौँ। अघि हामीले वचन सुन्दै थियौँ, बरु म संसारबाट नै अलग भइदिन्छु, भाग्न लगाएको कुराहरू होइन। हेर्नुहोस् त, म आफ्नो जीवनमा पनि भएको, म पनि 3 चोटि सुसाइड गर्न निस्केको मान्छे हो र गरेको मान्छे। नडराउनु होला, प्रभुले बचाएर म यो ठाउँमा उभिएको छु। मर्नु गएको मान्छे जिउँदै फर्किँदा कम्ती लाज हुँदैन रहेछ, मलाई सोध्नुहोस् न, म भन्छु। हल्ला कम्ती छिटो भएको होइन, गाउँ हल्ला भएछ, सबले कान्छा कान्छा भन्थ्यो। मेरो घरमा आएर आमालाई दिदी कान्छालाई के भयो अरे भन्छ, म चाहिँ भित्र छु। यस्तै घाममा चाहिँ नि 3वटा ब्ल्याङ्केट ओढेर लाज पचाउनुको लागि घुर्ने भएर सुतेको छु। 2-3 महिना त घरबाट निस्किनँ। मलाई पनि त्यस्तै लाग्थ्यो, ए म मरिदिन्छु, हुँदैन, यस्तो भागिदिन्छु कि मलाई खोज्दाखेरि पनि नभेटाओस्, भयङ्कर भएर मलाई पनि त्यस्तो निर्णय चाहिँ मैले गरेको हो, मैले पनि मेरो जीवनमा। तर अलिक पारा मिलेन रहेछ कि के भयो थाहा भएन, प्रभुले बचाउनु भएर उहाँको सेवाकै गर्नु थिएछ, अनि म बाँचेको चाहिँ हो। एउटा संसारमा हो भनेदेखिलाई चाहिँ एउटा ऋतु सकेर अर्को ऋतुमा परमेश्वरले फेरि पनि खडा गर्नुभएको हो म। अनि त्यो व्यक्ति, अनि मलाई पनि एक दिन मैले निर्णय लिएको, म भागिदिन्छु जिन्दगीबाट, भागिदिन्छु परिवारबाट, ताकि यस्तो ठाउँ कि मलाई खोज्दा पनि नभेटोस् सधैँको लागि भन्ने हुन्छ नि। एलिया पनि भाग्यो अरे हौ डरले गर्दा। मलाई चाहिँ मेरो बाबाले भन्नु, साह्रै म चाहिँ बदमास थिएँ नि त हो परिवारमा, कान्छा छोरा अलिक पल्ला पिएको 5 भाइमा। पावल दाजु मेरो माइला काकाको छोरा हुनुहुन्छ, उहाँ चाहिँ नेपालमै सेवाकै गर्नुहुन्छ पशुपतिमा। उहाँलाई पनि थाहा छ कतिवटा कुराहरू। म चाहिँ घरको कान्छा छोरा, बाउको धुलाई त कुन कुन डिजाइनको भन्नुहुन्छ मैले भेटेको छु हो। मेरो दाइले एक दिन यसो भने, भाइ तँ त साह्रै भाग्यमानी पो हो त भन्यो मलाई। किन भनेको त संसारको कुरा गर्नु भने चाहिँ त भाग्यमानी हो, किनभने हामी दाजुहरूले भन्दा भेराइटिज धुलाई तैँले भेटेको छस् बाउबाट भने। पेटीको एउटा भागबाट मात्रै होइन, धुलो पिठो त्यसको माथिको टाउको फुटिन्जेल पनि भेटेको छु। भनेपछि संसारकै भाषा चलाउँदा दाजुको हिसाबमा चाहिँ भाग्यमानी थिएँ अरे म भन्नुहुन्थ्यो। हेर्नुहोस् है, सो मैले तपाईँलाई यो कुरा किन भने भन्दै गर्दा एक दिन मेरो बाबाले भन्नुभयो, तँ नि के दिनमा जन्मिछौ भन्नुभयो। बेहोरा साह्रै देखाइहालेछु, बाउ रेभरेन्ड छोरा हाब्रेन भनेको जस्तो नि। मेरो चाहिँ घरमा फेरि सबै कम्पनी नै पास्टरको कम्पनी छ नि त, बाउ पास्टर, 5 भाइ छोराहरू सबै प्रभुको सेवाकाईमा हामी छौँ। काकाको छोराहरू पनि सेवाकाई, मेरो छोरा पनि उसले अस्ति सबै कलेजहरू सिद्ध्याएर के गर्छस् भाइ, 3 महिना प्रार्थना गर, सोच, अनि तँलाई केमा इच्छा लाग्छ तैँले गर भनेको त 3 महिना होइन 3 घन्टामा उसले भन्यो, म उहिलेदेखि भनेको म प्रभुको सेवाकाई गर्छु भनेर म प्रभुको सेवाकाई गर्छु भन्छ। अनि मैले मनमा भने ओहो फेरि एउटा पास्टर थपियो है घरमा भने। अहिले उसले एमडिएफ गर्दैछ बेङ्गलोरमा, फर्स्ट इयर सक्यो। भनेपछि पास्टरको बजार छ। बाउ त्यति बेला रेभरेन्ड थियो, म सानो फुच्चे थिएँ, म चाहिँ हाफ ब्रेन भएर कुदी हिँड्दा बाबाले सोधेको रहेछ, तँ के दिनमा जन्मिस् भन्नुभयो। मलाई झन् न न न न हाँस उठ्यो फेरि। बाउले जन्म दिएर मलाई किन सोधिबसेको? बाउलाई नि मैले 1 महिनासम्म न्यु खोजेको छु। आमालाई पनि एक्लै हुँदा बाउलाई सोधेर भनिदिनु मलाई किन जन्माएको अरे। फुर्के भएर लास्टमा बाबाले मलाई नि सरी भन्नुहुन्जेल बनाएको छु मैले। सरी मैले गलत भएर तेरो सुधारको लागि भनेको थिएँ, पछि कुरा बुझ्छस् भन्नुभयो, के हो के हो, तर एटलिस्ट मलाई खुसी लागेको थियो, बुढोलाई त झुकाएँ, सरी त भन्यो भनेर फेरि छाती फुलाएर हिँड्दै गरेको एक हप्तापछि डरलाग्दो धुलाई भेटेको छु। म तपाईँलाई कुरा कुरा किन भन्दैछु भन्दै गर्दा नि, हाम्रो जीवनमा कोही कोही बेला यस्तो स्थिति आउने, यस्तो परिस्थितिहरू आउने, अनि बाउले मात्र होइन अरूको घरमा जाँदै गर्दा पनि ढोका बन्द गरिदिने भनेपछि कति बिग्रिसकेको थियो होला हो। अरूको घरमा गयो भने पनि मेरो नाम अहिले चाहिँ मर्कुस भन्दै हुनुहुन्छ, मतीदेखि पछाडिको होइन मर्कुस, अरू अरू पनि छ। फेरि अरूले नाम बिगारेर भुर्कुट पारिदियो मेरो। कसै ठाउँ मार्क पनि भन्छ। सिङ्गापुरमा एकजना मान्छे भेटेको थिएँ, 6 महिना लगाएर उहाँको एउटा ठाउँमा, जग्गाको नाम पनि नभनौँ, काबु भएको छु, रेकर्ड हुँदैछ फेरि हो, गएको यस्तै ठुलो बनाएछ, पछाडि फ्लायर बनाएछ, फोटो पनि टालिहालेछ, अनि वक्ताको नाम चाहिँ पास्टर नाग मुखिया लेख्दैछ। उसले चाहिँ सिङ्गापुरबाट मिलाएको 6 महिनापछि मिल्यो सेवाकाई त, मैले त सिङ्गापुरमा भेटेको थिएँ उहाँलाई। अनि यसो गरेँ हेर्छु, नाम पनि मेरै हो, फोटो पनि मेरै हो, नाम चाहिँ नाग मुखिया छ। अनि मैले सोधेँ यो मान्छे चाहिँ को, नाम चाहिँ को, फोटो त मेरै हो भनेको। पास्टर बाबु कम्ती रिसाउनु भएन, हजुरलाई आफ्नो नाम पनि थाहा छैन भन्छ फेरि। अनि मेरो नाम चाहिँ कसले भन्यो नाग मुखिया भनेर भनेको त तपाईँको जो व्यक्तिसँग तपाईँको बातचित भयो उता मेरो यस्तो यस्तो फलाना फलाना भाइले भनेको नाग मुखिया भने, उसले पनि बुझ्यो कि बुझेन, बा सुन्नेले बुझेन बा भन्नेले उल्टा भनिदियो हो, नाम उल्टा उल्टा। हिजो अस्ति एक ठाउँमा त फेरि दिल्लीमा गएको थिएँ, पास्टर महागुरु पो भन्छ। हाम्रो घरमा एकजना छेमा हुन्थ्यो, पास्टर मार्क्स भन्थ्यो फेरि मलाई, तर त्यति बेलाको नाउँ चाहिँ अर्कै थियो, त्यो चाहिँ भन्नु हुँदैन, श्रीमतीले कसलाई नभन्नु ल भनेको छ, भन्दिनँ तपाईँलाई हो। हाफब्रेन भएर हिँडिहिँदा नि अरूको घरमा जान्थेँ, ढोका बन्द गर्थेँ, ऊ फलाना आयो है, यसले त बिगारिदिन्छ हाम्रो छोराछोरीहरू भन्थ्यो। अनि टक्कै कुरा मिल्थ्यो कि बाउले भनेको के दिनमा जन्मिस् भनेको थियो, ठिकै भनेको हो क्या हो जस्तो लाग्थ्यो। अनि मलाई लाग्थ्यो कि मेरो भविष्य ठिक छैन, म यहाँदेखि उता अघि बढ्न सक्दैन, म बाँचेर पनि के गर्नु हावामा, परिवारको लागि समस्या छु। खासमा चाहिँ मेरो बाबाले चाहिँ मलाई सुधार्नको लागि भन्नुभएको रहेछ, तर त्यही कुरा चाहिँ अघि उहाँको जस्तै मिसइन्टरप्रेट गरिदियो, कुन चाहिँ अनुवाद पस्यो पस्यो थाहा भएन। अनि म आफूले आफूलाई चाहिँ त्यो पहिचानमा म जिउँदै गरेको हुन्थेँ। अनि मलाई लाग्थ्यो मेरो जिन्दगी, मेरो सबै कुराहरू केही पनि छैन, केही दिन भनेर 2 दिनको जिन्दगीको गीत सानो बनाएको हो त्यति बेला। 2 दिनको जिन्दगीको कथा कविताहरू कोरेँ, गीत गाएँ। एक दिन चाहिँ आफै यहाँ हात लाएर सोचेँ, यो 2 दिनको जिन्दगी भनेको के हो? बनाउनु त भक्कु बनाइयो, सुनेकै भरमा बनाइयो। 2 दिनको जिन्दगी भनेपछि एउटा मर्ने दिन र जन्मिने दिन भनेको छ खासमा चाहिँ, पछि मात्रै थाहा पाएँ। संसारले त अहिले पनि कतिजनाले त नबुझेर 2 दिनको जिन्दगी बाँचुन्जेल हाँस खेल, मरेपछि तास खेल भन्दै जिउँदैछ होइन। त्यही गीतमा कोही कोही प्रभुको जनहरू पनि हल्लिँदैछ। तर आज मैले तपाईँलाई भनौँ, त्यो अवस्थामा हुँदै गर्दा नि मैले पनि निर्णय लिएकै हो। अनि मैले के सोचेँ भन्नुहोस् त, अब म हुँदैन रहेछ। अनि मलाई चाहिँ लाग्थ्यो, अनि आमाको मात्रै माया लाग्थ्यो। अनि मलाई लाग्थ्यो कि म चाहिँ अब संसारदेखि टाढो जानुपर्छ, परिवारदेखि टाढो जानुपर्छ। अनि त्यो चाहिँ वास्तवमा चाहिँ मेरो जीवनमा जसरी एलियाको जीवनमा इजिबेलले बोलेको शब्दको शक्तिले काम गरेको थियो नि, त्यसरी नै मेरो जीवनमा पनि त्यो शब्द, गलत शब्दको शक्तिले चाहिँ काम गरेको रहेछ। अनि शैतानले चाहिँ त्यसलाई चाहिँ जहिले पनि के गर्दो रहेछ भन्नुहोस् त, एक्टिभ गरिरहँदो रहेछ। र एलियाको चाहिँ त्यस्तो शक्तिशाली मान्छेले पनि इजिबेलको खबर सुनिसकेपछि चाहिँ उसले डराएको छ। आज तपाईँलाई संसारको कतिवटा कुराहरूको आवाजले डरको शिकार बनाएको छ भने नि, ख्रिस्ट यीशुको नाममा म छुटकारालाई बोल्छु। तपाईँको जीवनको घटनाको कारणले गर्दा तपाईँलाई डरको शिकार बनाएको होला, तपाईँको जीवनको परिस्थितिको कारणले गर्दा तपाईँलाई डरको शिकार बनाएको छ होला। घटनाहरूले, शब्दहरूले त्यो डरको शिकार भएर जिउँदैछ भने नि ख्रिस्ट यीशुको नाममा म छुटकारालाई बोल्छु। आमेन। छुटकारालाई बोल्छु। फेरि भनौँ न आमेन। हेर्नुहोस् है, यो चाहिँ आत्मा हुँदो रहेछ दोस्रो तिमोथी 1:7 पद अनुसार। अनि यो व्यक्ति डरायो मात्र होइन, भाग्यो। आज तपाईँ को हुनुहुन्छ त्यो व्यक्ति जो चाहिँ जिन्दगीदेखि भाग्न खोज्दै हुनुहुन्छ? को हुनुहुन्छ त्यो व्यक्ति जो चाहिँ आफ्नो बोलावटदेखि भाग्न मन लाग्दैछ, प्रभुले दिनुभएको जिम्मेवारीदेखि भाग्न मन लाग्दैछ, परमेश्वरको सेवकाईदेखि भाग्न मन लाग्दैछ, परमेश्वरले राख्नुभएको ठाउँदेखि हामीलाई भाग्नु मन लाग्दैछ? किनभने धेरैचोटि हाम्रो जीवनमा डरको आत्मा मात्र होइन, वास्तवमा हो भनेदेखिलाई यो चाहिँ एन्जाइटी र डिप्रेसन, व्याकुलताको कुराहरूले पनि, के भनौँ, आफ्नो जीवनको एउटा विभिन्न प्रकारको अईश्वरीयताको कुराहरूले पनि एलियाको जीवनलाई चाहिँ प्रहार गरिराखेको थियो। धेरैचोटि हामीलाई भाग्नु मनपर्छ, धेरैचोटि हामीलाई डर लाग्छ, भोलिको भविष्य के होला, कसरी जिउने होला, मेरो छोराछोरीको भविष्य के हुन्छ होला, होइन मेरो जिन्दगी के हुन्छ होला, मेरो सपना पुरा हुन्छ कि हुँदैन भन्ने डर।